नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
आज आठौं सामाजिक सुरक्षा दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। सामाजिक सुरक्षा बिना सामाजिक न्याय सम्भव नरहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालय तथा विज्ञ समूहको आकार घट्यो। आजदेखि लागू हुने गरी सचिवालयमा अब 6 जनाको मात्रै टिम रहने। विवादित बनेपछि स्वकीय सचिव आदर्श श्रेष्ठकी श्रीमती सङ्गीता श्रेष्ठलाई सचिवालयबाट हटाइयो। सामाजिक सुरक्षा कोषले खर्ब 26 अर्ब रुपियाँ विभिन्न ठाउँमा लगानी गर्यो। कोषमा श्रमिकहरूको आबद्धताका लागि 144वटा पालिकासँग एमओयु सम्पन्न। फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजी दोस्रो मुद्दामा पनि दोषी ठहर। सन् 2012 को पुनर्निर्वाचनको प्रयासमा अवैध आर्थिक सहयोग दिएको सर्वोच्च अदालतको ठहर। उहाँले झण्डै 4 करोड 30 लाख युरो खर्च गरेको आरोप। नेपाल प्रिमियर लिग एनपिएलमा लुम्बिनी लायन्सलाई पराजित गर्दै सुदूरपश्चिम रोयल्सको विजय यात्रा जारी। आज नै दोस्रो खेलमा जनकपुर बोल्ट्स र पोखरा एभेन्जर्स बीच प्रतिस्पर्धा। अब दिउँसो 4 बजेको रे समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले परिपूर्ण सामाजिक सुरक्षा बिना सामाजिक न्याय सम्भव नरहेको बताउनु भएको छ। आठौं सामाजिक सुरक्षा दिवसको अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले सो कुरा बताउनु भएको हो। उहाँले नेपाल जस्तो मुलुकमा सामाजिक सुरक्षा अन्तर्पुस्ता लागत सन्तुलन र समतामूलक बनाउनका लागि योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनको अपरिहार्य रहेकोमा जोड दिनुभयो। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 को कार्यान्वयनबाटै हरेक नागरिकलाई स्वदेशमा नै श्रम गरेर बस्ने वातावरण तयार हुने र आजको नारामा उल्लेख भए अनुसार समग्र उत्पादकत्व अभिवृद्धि गर्ने आधार निर्माण गर्न सकिने बताउनुभयो।
परिपूर्ण सामाजिक सुरक्षा बिना सामाजिक न्याय सम्भव नहुने रहेछ। हाम्रो जस्तो मुलुकमा सामाजिक सुरक्षा अन्तर्पुस्ता लागत सन्तुलन र समतामूलक बनाउनको लागि योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनको अपरिहार्यता देखिन्छ। यसको सफल कार्यान्वयनबाट नै हुनेले नहुनेलाई, धनीले गरिबलाई, निरोगीले रोगीलाई प्रणालीबद्ध रूपले सहयोग गर्ने सामाजिक एकबद्धताको सिद्धान्तमा आधारित उत्पादनमूलक समाजको निर्माण हुने रहेछ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 यसैको एउटा त्रिपक्षीय संयोजन रहेछ, जसको सफल कार्यान्वयनमा हरेक नागरिकलाई स्वदेशमा नै श्रम गरेर बस्ने वातावरण तय हुने र आजको नारामा उल्लेख भए अनुसार समग्र उत्पादकत्व अभिवृद्धि गर्ने आधार निर्माण गर्न सकिन्छ।
प्रधानमन्त्री कार्कीले आफ्नो श्रमिक कर्मचारीहरूको सामाजिक सुरक्षालाई बोझको रूपमा नलिन निजी क्षेत्रलाई पनि आग्रह गर्नुभयो। प्रत्येक श्रमिकले र रोजगारदाताले जम्मा गरेको रकम सार्थक परिणाम दिने क्षेत्रमा लगानी गर्नुपर्ने उहाँले बताउनुभयो। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्करले सामाजिक सुरक्षा कोषमा निजी क्षेत्रको अपेक्षित सहभागिता बढाउन नीतिगत सुरक्षा आवश्यक रहेको बताउनुभयो। सचिव पुष्करले सरकारको तर्फबाट हुनुपर्ने नीतिगत व्यवस्थाहरू समयमै कार्यान्वयन नहुँदा निजी क्षेत्रको अपनत्व अपेक्षित रूपमा विस्तार हुन नसकेको समेत स्वीकार गर्नुभयो। तर सरकार आवश्यक सुधारका लागि तयार रहेको उहाँको भनाइ छ। छिट्टै नीतिगत व्यवस्था परिमार्जन गर्ने उहाँले प्रतिबद्धता समेत जनाउनुभयो। हाल सामाजिक सुरक्षा कोषमा करिब 25 लाख आबद्धता पुगेको उहाँले जानकारी दिनुभयो। कोषको पुँजी 1 खर्ब रुपियाँ बढी भएको उल्लेख गर्नुहुँदै उहाँले यो कोष देशमै सबैभन्दा ठूलो जनताको पुँजी भएको कोष बन्ने पनि दावी गर्नुभयो।
भई कार्य सम्पादन संस्कार अभिवृद्धि हुने र प्रतिष्ठान स्तरको उत्पादकत्व समेत बढ्ने परिकल्पना गरेका थियौं। यति छोटो समय भए पनि समीक्षा गर्दा योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले परिकल्पना गरेको दिशामा कोषका योजनाहरू कार्यान्वयन गर्दै द्रुत गतिमा अगाडि बढेको छ। श्रमिकहरूमा राज्यको संरक्षण छ।
अनि हाम्रो भविष्य पनि सुनिश्चित छ भन्ने भरोसा पलाएको छ भन्ने मैले ठानेको छु। यसले उत्पादन र उत्पादकत्वमा सुधार गर्दै लैजाने आधारहरू पनि निर्माण गरेको छ। यद्यपि यो योजनालाई अझ प्रभावकारी बनाउँदै सुधार गर्दै अगाडि बढ्नुको लागि हामी सबैको दायित्व भन्ने मलाई लाग्दछ।
सामाजिक सुरक्षा योजनाले समाज मात्र नभई सामाजिक वित्त प्रणाली र आन्तरिक पुँजी परिचालनलाई समेत सबल बनाउने उहाँले बताउनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो सचिवालय तथा विज्ञ समूहको आकार घटाउने निर्णय गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका प्रवक्ता हेमराज अर्यालको विज्ञप्ति अनुसार अब सचिवालयमा 6 जना मात्र रहनेछन्। सचिवालयमा मुख्य सल्लाहकार, एक जनसम्पर्क सल्लाहकार, एक प्रमुख स्वकीय सचिव, एक प्रेस संयोजक, एक स्वकीय शाखा अधिकृत फोटोग्राफर, एक र जनस्वास्थ्य विज्ञ अवैतनिक एक गरी 6 जना मात्र कायम राखिएको विज्ञप्तिमा उल्लेख छ। बाँकी सबै नियुक्ति प्रधानमन्त्री कार्कीले आजदेखि लागू हुने गरी खारेज गर्नुभएको छ। यसअनुसार प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठ कायम रहनु भएको छ भने श्रीमती सङ्गीता श्रेष्ठलाई हटाइएको छ। प्रधानमन्त्रीका स्वकीय सचिव आदर्श श्रेष्ठले श्रीमती सङ्गीतालाई सचिवालयमा नियुक्ति गरेको सार्वजनिक भएपछि प्रधानमन्त्री कार्की विवादमा पर्नुभएको थियो। प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2074 11औं संशोधन 2081 अनुसार प्रधानमन्त्रीको सचिवालयमा विभिन्न पदका 66 जनाको दरबन्दी कायम रहेको छ। सामाजिक सुरक्षा कोषले 1 खर्ब 26 अर्ब रुपियाँ लगानी गरेको छ। सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले कोषमा योगदानकर्ताबाट जम्मा भएको 95 अर्ब सहित 126 अर्ब रुपियाँ सामाजिक सुरक्षा कोषले विभिन्न ठाउँमा लगानी गरेको जानकारी दिनुभयो। आठौं सामाजिक सुरक्षा कोष दिवसका अवसरमा बोल्दै उहाँले लगानी कार्यविधि बमोजिम मुद्दती खातादेखि विभिन्न ऋणपत्रमा लगानी गरेको बताउनुभयो। निर्देशक अधिकारीले 58 अर्ब 89 करोड बैङ्कको विभिन्न मुद्दतीमा लगानी भएको र 32 अर्ब 19 करोड ट्रेजरी बिलमा, 21 अर्ब 76 करोड विकास ऋण पत्रमा, 4 अर्ब 52 करोड डिभेन्चरमा, 1 अर्ब 95 करोड म्युचुअल फन्डमा लगानी गरेको जानकारी दिनुभयो। त्यस्तै कोषले 20,000 योगदानकर्तालाई सापटी बापत 7 अर्ब 79 करोड 83 लाख रकम लगानी गरेको छ। योगदानकर्ता सापटी अन्तर्गत कोषले वार्षिक 5.2% ब्याजदरमा विभिन्न सापटी दिने गरेको छ भने 5.86% ब्याजदरमा घर तथा शैक्षिक सापटी दिने गरेको अधिकारीले जानकारी दिनुभयो।
कोषले हालसम्म योगदान बापत जम्मा भएको 95 अर्ब 68 करोड सहितको कुल 126 अर्ब रकम ऐनको दफा 32 बमोजिम विभिन्न क्षेत्रमा लगानी गरेको छ। उक्त रकममध्ये 58 अर्ब 89 करोड ब्याङ्क मुद्दतीमा, 32 अर्ब 19 करोड ट्रेजरी बिलमा, 21 अर्ब 76 करोड डेभलपमेन्ट बोन्डमा, 4 अर्ब 52 करोड डिभेन्चरमा, 1 अर्ब 95 करोड म्युचुअल फन्डमा लगानी गरेको छ। त्यस्तै कोषको करिब 20,000 योगदानकर्तालाई सापट्टि बापत 7 अर्ब 79 करोड 83 लाख रकम लगानी गरेको छ। योगदानकर्ता सापट्टि अन्तर्गत कोषले वार्षिक 5.2% ब्याज दरमा नै विशेष सापट्टि र 5.86% ब्याज दरमा घर तथा शैक्षिक सापट्टि प्रदान गरिरहेको कुरा समेत जानकारी गराउँछ।
अधिकारीका अनुसार कोषमा श्रमिकहरूको आबद्धताका लागि 114वटा पालिकासँग एमओयु गरिसकिएको बताउनुभयो। केही पालिकाले योगदान रकम जम्मा गर्न थालिसकेको उहाँको भनाइ छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सामाजिक सुरक्षा कोषमा जम्मा भएको योगदानकर्ताको अर्बौं रकम मुलुकका ठूला पूर्वाधारदेखि उत्पादनमूलक क्षेत्रहरूमा परिचालन गर्नुपर्ने बताउनुभयो। ढकालले अहिले कोषमा 95 अर्ब भन्दा बढी रकम जम्मा भएको र त्यो रकम सही रूपमा सदुपयोग नभएको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। लगानी गर्नका लागि कार्यविधि बाधक भए त्यसलाई सच्याउनु पर्ने भन्दै कोषले उत्पादनमूलक क्षेत्रमा लगानी नगरेसम्म त्यसको अर्थ नरहने ढकालको भनाइरहेको छ।
कोषमा सङ्कलन भएको योगदान रकमलाई सुरक्षित, दिगो र प्रतिफलमूलक रूपमा लगानी गर्नुपर्छ, जसबाट देश विकासमा योगदान दिन चाहिँ सकियोस्। भर्खरै मात्र कार्यकारी प्रमुखज्यूले जुन एउटा ब्याङ्क जुन हाम्रो सङ्कलित रकम छ वास्तवमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा मुद्दतीमा र कतिपय बन्डमा मात्र चाहिँ भन्नाले राखेको चाहिँ अवस्था छ। यसलाई वास्तवमा उत्पादनशील क्षेत्रमा चाहिँ लगाएर यसबाट चाहिँ रेगुलर आम्दानी चाहिँ हुने क्षेत्रमा लगानी गर्नुपर्ने अत्यन्त जरुरी चाहिँ छ। मिति 2082 मंसिर 10 गतेसम्मको योगदानमा आधारित जुन यो सामाजिक सुरक्षा कोषको जुन सङ्कलित रकम र भुक्तानीको तथ्याङ्क चाहिँ हेर्दा रोजगारदाता चाहिँ सङ्ख्या 22,332 देखिन्छ भने हालसम्म सङ्कलित रकम अघि कार्यकारी प्रमुखले पनि भन्नुभयो 95 अरब 68 करोड रुपियाँ चाहिँ स्थापना चाहिँ जम्मा चाहिँ भइसकेको चाहिँ छ।
औद्योगिक क्षेत्र ट्रेड युनियन मजदुर बीचमा असल श्रम सम्बन्ध कायम गर्दै औद्योगिक वातावरण सिर्जना गर्नुपर्ने उहाँको भनाइरहेको छ। Nepal Vietnam chamber of commerce and इन्डस्ट्रीका अध्यक्ष दीपक कुमार मल्होत्राले देशमा उद्योगी व्यवसायीलाई हेर्ने दृष्टिकोण नकारात्मक बन्दै जाँदा उनीहरूको आत्मबल कमजोर भएको बताउनु भएको छ। Nepal Vietnam chamber of commerce and इन्डस्ट्रीको 14औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले अन्य मुलुकमा उद्यमी व्यवसायीलाई हेर्ने दृष्टिकोणमा सुधार नआएसम्म मुलुकमा आर्थिक विकास हुन नसक्ने बताउनु भएको हो। उहाँले इज्जत पाउने वर्गलाई इज्जत नदिनु दुखद कुरा भएको बताउनुभयो। अध्यक्ष मल्होत्राले जेनजी आन्दोलन हुनुको मुख्य कारण नै मुलुकभित्रको कुशासन रहेको बताउनुभयो। अब कुशासनलाई हटाएर मुलुकमा व्यवसायी मैत्री वातावरण सिर्जना गर्नुपर्नेमा उहाँको जोड थियो। उहाँका अनुसार निजी क्षेत्र सक्रिय भएर अघि बढे दुवै मुलुकको अर्थतन्त्र लाभान्वित हुनेछ।
सबभन्दा यो देशको विडम्बना, यो देशको दुर्भाग्य के भन्दाखेरि संसारमा उद्योगी व्यापारीलाई जुन इज्जत पाउँछ, यो देशमा चाहिँ उद्योगी व्यापारीले इज्जत पाउन सकेन। इज्जत पाउनुपर्ने वर्ग जुन हो उसले इज्जतै पाउन सकेन। र एउटा न्यारेटिभ कस्तो डेभलप भयो भन्दाखेरि यिनीहरू चाहिँ ठग हुन्, यिनीहरू ट्याक्स चोर्छन्, यिनीहरूले राम्रा काम गर्दैनन् भन्ने खालको न्यारेटिभ डेभलप हुँदा हुँदा नेताले पनि त्यही भने, कर्मचारीले पनि त्यही भने, पत्रकारले पनि त्यही भने र अन्तिममा आएर ती सब कुरालाई एकै ठाउँमा ल्याउँदाखेरि जनताले पनि त्यही भन्न थाले, जुन कुरा जो बिना हाम्रो देशको विकास गर्न समृद्ध हुन असम्भव छ। व्यापारी उद्योगपति भएन र काम गरेन भने अनि देशको अर्थतन्त्र कहाँ जान्छ?
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेश काजी श्रेष्ठले नेपाल भियतनाम व्यापार सम्बन्धमा अझ ठूलो सम्भावना रहेको बताउनुभयो। उहाँले आगामी दिनमा भियतनामसँग सम्बन्ध बढाएर नेपालले व्यावसायिक फाइदा लिनुपर्नेमा जोड दिनुभयो।
उनीहरूको जिडिपी ग्रोथदेखि उनीहरूको लगानी र यो भनेको अनुसार अब सायद हामीले चाहिँ नि त्योसँग सम्बन्ध बढाएर हामी अगाडि बढ्न पायो भने हामी सबैले, हामी त व्यापारी हो, जहाँ फाइदा हुन्छ त्यसैमा सबैजना यहाँ कति मेम्बर कति भइरहेको केही होला कि ल भियतनाममा सदस्य भएपछि, भियतनाममा बोर्ड भएपछि केही भियतनाम गएपछि केही होला भन्ने आश छ। अब चाहिँ नि त्यो हामीले पुरा गर्नुपर्छ जस्तो लाग्छ।
उहाँले भियतनाममा हुने मेलाहरूबाट फाइदा उठाउन नेपालले निरन्तर प्रयास गर्नुपर्नेमा जोड दिनुभयो। Nepal Vietnam chamber of commerce and इन्डस्ट्रीको 14औं वार्षिक साधारण सभाले सुनिल भक्त श्रेष्ठको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। नयाँ कार्यसमितिमा निवर्तमान अध्यक्ष दीपक कुमार मल्होत्रा र उर्मिला श्रेष्ठ वरिष्ठ उपाध्यक्ष तथा सुरेशमान श्रेष्ठ तथा गोपाल दास मानन्दर उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। त्यस्तै गरी महासचिवमा नवीन सारू, डोलबहादुर थापा, कोषाध्यक्षमा स्वाति घोरीवाला, सचिवमा पवित्रमान गुरुङ र प्रकाश राम श्रेष्ठ निर्वाचित हुनुभएको छ। र समाचारमा अब विश्रामको पालो। विश्रामपछि अब बाँकी समाचारहरू। म्याग्दी जिल्लाको मङ्गला गाउँपालिका 4 अर्भल्याङका स्थानीयले परम्परागत अन्नबालीको विकल्पमा व्यावसायिक रूपमा सुन्तला खेती विस्तार गरेका छन्। गहुँ, मकै र कोदो बाली लगाउने बारीमा स्थानीयले नगदे बालीका रूपमा सुन्तला खेतीलाई व्यावसायिक रूपमा अघि बढाएका हुन्। उत्पादन भएको सुन्तला बोटबाट बिक्री हुने र खेती गर्न समेत झन्झटिलो नहुने भएपछि परम्परागत अन्नबालीको विकल्पमा सुन्तला खेतीलाई अघि बढाइएको स्थानीय योगेन्द्रमान शेरचनले जानकारी दिनुभयो। शेरचनले करिब 7 रोपनी बारीमा कोदो र मकै खेती छोडेर सुन्तला विस्तार गर्नुभएको छ। 450वटा बोट सुन्तला रोप्नुभएका शेरचनले करिब 150वटा बोटमा सुन्तला उत्पादन हुन थालेको बताउनुभयो। सिंचाईको सुविधा नभएको बारीमा अन्नबाली छाडेर सुन्तला खेती विस्तार गरेपछि आय आर्जनमा टेवा पुग्न थालेको छ। अर्बल्याङ बस्तीका अधिकांश घरधुरीले सुन्तला खेती विस्तार गर्न थालेका छन्। अन्नबालीको विकल्पमा सुन्तला खेती विस्तार गर्न थालेपछि गाउँ नै सुन्तला गाउँको रूपमा विकास हुन थालेको छ।
अहिले हामी जाने करिब करिब धेरै पछाडि परेको हामीहरू यो नगरे बाली जाने लगाउने पर्ने रहेछ भन्ने जाने भएर हामी चाहिँ पहिला पहिला कोदो मकैको खेती गर्दाखेरि खर्च बढी हुने, उत्पादन कम हुने भयो। त्यस कारण चाहिँ यो नगरे बाली सुन्तला लगाउँ, यो सुन्तला लगाउने जग्गा योग्य छ भन्ने भएर धेरै पछाडि मात्र हामीले सुरु गरियो सुन्तला लगाउने। सुन्तला लगाउनेमा हाम्रो चाहिँ अहिले यो एरियामा करिब करिब चाहिँ धेरै नै बोटहरू चाहिँ लगाइसकेका छौँ। र लगाउने चाहिँ अझै पनि सुन्तला लगाउने चाहिँ जारी चाहिँ छ। अरू कतिपयले चाहिँ हामीले पनि अर्को सालबाट लगाउने भन्ने कुरा भएको छ। लगभग एरिया नै हाम्रो यो एरिया नै पुरै चाहिँ सुन्तला खेती नै भएको छ। अनि जुन पानी लाग्ने खेतहरूमा भने हामीले अझै पनि धान रोपिन्छ। पानी नलाग्ने यो बारीमा चाहिँ नि कोदो मकै भन्ने ठाउँमा चाहिँ पुरै चाहिँ हामीले एरिया नै सुन्तला खेती लगाइएको छ अहिले।
स्थानीय लालमती रोका, प्रासर कणेल, कलाधर कणेल, केशमान शेरचन, पदमबहादुर रोका, यामबहादुर रोका, भविलाल किसान, नन्दलाल विक लगायतले सुन्तला खेतीलाई व्यावसायिक बनाउनु भएको छ। पछिल्ला केही वर्ष यता मात्रै गाउँमा करिब 2000 नयाँ सुन्तलाका बोट रोपिएको छ। उत्पादन भएको सुन्तलाको बजार अभाव नहुने र बोटबाटै बिक्री हुने सुविधाले सुन्तला खेतीतर्फ आकर्षण बढाएको छ। स्थानीय अगुवा सुन्तला खेती कृषक लालमती रोकाले आफ्नो बगैँचाका 250वटा बोटले उत्पादन दिने र थप 80वटा बोट सुन्तला विस्तार गरेको जानकारी दिनुभयो। उहाँले यस वर्ष बगैँचामा फलेका सुन्तला खरिदका लागि व्यापारीले बगैँचामै आएर ठेक्का लिएको जानकारी दिनुभयो।
लगभग 200 को हाराहारी छ यो हुर्केको फल दिने बोट चाहिँ। अनि परार साल लगाएको माथि घरबारीमा छ कति 80-85 बोट जति छ, त्यो हुर्किँदैछ। अनि यो फल दिन लागेको चाहिँ अहिले लगभग 4 वर्ष भयो। पहिलो वर्ष कति 48,000को बिक्री भयो। अनि पहिलो वर्ष, दोस्रो वर्ष 1,01,000को, अनि पोहोर 4 लाखको। अहिलेको अब दाना यही हो, अब कति पर्छ। अब व्यापारीहरू आउनुहुन्छ यहीँ, अहिले 5-6 ग्रुप आइसक्नुभयो।
गत वर्ष प्रति किलो 55 रुपियाँमा सुन्तला बेचेका कृषकले यस वर्ष 1 क्यारेट सुन्तलालाई 1500मा बिक्री गर्ने समझदारी गरेका छन्। गत वर्षको तुलनामा यस वर्ष सुन्तलाको उत्पादन केही घटेको छ। रोकाले गत वर्ष 4 लाख रुपियाँ बराबरको सुन्तला बिक्री गर्नुभएको थियो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंक लिमिटेडले 100 रुपियाँको नयाँ नोट आजदेखि प्रचलनमा ल्याएको छ। निवर्तमान गभर्नर महाप्रसाद अधिकारीले हस्ताक्षर गर्नुभएको नयाँ नोट राष्ट्र बैंकले चल्तीमा ल्याएको हो। उक्त नोट संकेत नम्बर 20 क 000001 देखि 40 घ 999999 सम्म रहेको राष्ट्र बैंकले जनाएको छ। नेपाल सरकारको जमानत प्राप्त यसको रुपियाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैंकबाट रुपियाँ 100 रुपियाँ 100 तुरन्त पाइनेछ भन्ने लेखिएको छ। नोटको बायाँतर्फ सगरमाथाको चित्र, दायाँतर्फ लालीगुराँसको पानी छाप, मध्यभागमा नेपालको लिम्पियाधुरा लिपुलेख समेटिएको नक्सा, मध्यभागमा अशोक स्तम्भको चित्र, दृष्टिविहीनहरूलाई नोट पहिचानका लागि छामेर थाहा पाउने एउटा कालो थोप्ला रहेको राष्ट्र बैंकले जनाएको छ। नोट 2 मिलिमिटर चौडा भएको रङ परिवर्तन हुने नोटबाट सिधा हेर्दा रातो रङ र ढल्काएर हेर्दा हरियो रङ देखिने सुरक्षण धागो रहेको केन्द्रीय बैंकले जनाएको छ। नेपालीमा विक्रमसम्म 2081 लेखिएको छ। यसअघि राष्ट्र बैंकले 2076 साल असोज 7 गतेदेखि रुपियाँ 100को दरमा बैंक नोट सङ्केत नम्बर O18 000001 देखि क 37 999999 सम्म चल्तीमा ल्याइने भनिएको थियो। तर 18 O000001 देखि 19 क 19034500 सम्म मात्र चलन चल्तीमा ल्याइएको राष्ट्र बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सको सर्वोच्च अदालतले पूर्व राष्ट्रपति निकोलस सार्कोजी विरुद्ध 2012 को पुनर्निर्वाचनको प्रयासमा अवैध आर्थिक सहयोग लिएको मुद्दामा दोषी ठहर गरी फैसला सुनाएको छ। पूर्व राष्ट्रप्रमुख सार्कोजीलाई का लागि यो दोस्रो सजायको फैसला हो। गत वर्ष पुनरावेदन अदालतको फैसलालाई उच्च अदालतले सदर गर्दै सन् 2007 देखि 2012 सम्म राष्ट्रपति रहेका सार्कोजीलाई दोषी ठहर गरिएको बताएको छ। पुनरावेदन अदालतले उहाँलाई विद्युतीय उपकरणको निगरानीसहित 6 महिनाका लागि जेल र थप अर्को 6 महिना पूर्व परीक्षण हिरासतको सजाय सुनाएको थियो। अभियोजनकर्ताहरूले सार्कोजीको दक्षिणपन्थी पार्टीले सन् 2012 को चुनावी अभियानको वास्तविक मूल्य लुकाउन जनसम्पर्क फर्म बाइग्ले गेमेलियनसँग मिलेर काम गरेको तर्क गरेका छन्। सन् 2012 को चुनावी अभियानमा उहाँले झन्डै 4 करोड 30 लाख युरो खर्च गरेको आरोप लागेको थियो। यो उहाँलाई निर्वाचनमा खर्च पाउने सीमा 2 करोड 20 लाख 50 हजार भन्दा झन्डै डबल खर्च गरेको आरोप लागेको थियो। उहाँका सहप्रतिवादीहरूको विपरीत उहाँ कथित रूपमा लागत ढाकछोप गर्न प्रयोग गरिएको डबल बिलिङ प्रणालीमा संलग्न नभएको तर अवैध अभियान वित्त पोषणको लाभार्थीको रूपमा उहाँलाई जवाबदेही बनाइएको थियो। सार्कोजीले कुनै पनि आपराधिक जिम्मेवारी अस्वीकार गर्दै आरोपलाई झुट भन्दै आरोपहरूको खण्डन गर्दै आउनु भएको छ। पूर्व राष्ट्रपति पद छोडेपछि श्रृङ्खलाबद्ध कानुनी चुनौतीहरूको सामना गर्नु परेको छ। गत वर्ष डिसेम्बरमा उहाँले न्यायाधीशबाट अनुग्रह लिने प्रयास गरेको अभियोगमा अर्को मुद्दामा आफ्नो अन्तिम कानुनी सहारा लिएको थियो भने अर्को एक मुद्दामा उहाँ तल्लो अदालतको पहिलो फैसलापछि 20 दिन जेलमा बिताएपछि आफ्नो सफल 2007 अभियानको लागि लिबियाले कोष मागेको आरोपमा पुनरावेदनको सुनवाईको पर्खाइमा रहनु भएको थियो। अब खेलकुद समाचार। Siddhartha bank Nepal premier league एनपिएलको एक्लो अपराजित टोली सुदूरपश्चिम रोयल्सले लगातार चौथो खेलमा जित निकाल्दै प्लेअफ सम्भावना बलियो बनाएको छ। आज लुम्बिनी लायन्समाथि 7 विकेटको जितसँगै सुदूरपश्चिम लगातार चौथो खेलमा विजयी भएको हो। यता लुम्बिनी भने आफ्नो 4 खेलमध्ये 3 खेलमा पराजित भएको छ, जसका कारण लुम्बिनीको प्लेअफ दौड कठिन बन्दै गएको छ। लुम्बिनीले दिएको 144 रनको लक्ष्य सुदूरपश्चिमले 3 विकेटको क्षतिमा 18.2 ओभरमा पूरा गर्यो। सुदूरपश्चिमको जितमा ओपनिङ ब्याटर विनोद भण्डारीले अर्धशतक प्रहार गर्नुभयो। भण्डारीले not out 69 run जोड्ने क्रममा 49 बलमा 5 चौका र 4 छक्का प्रहार गर्नुभयो। भण्डारीले आरिफ शेखसँग तेस्रो विकेटका लागि 99 रनको साझेदारी गर्नुभयो। आरिफ शेखले 37 बलमा 4 चौका र 1 छक्का प्रहार गर्नुभयो। यसअघि टस जितेको सुदूरपश्चिमले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको लुम्बिनी 19.4 ओभरमा 143 रन जोड्यो। लुम्बिनीका ओपनर दुई डार्सी सर्ट र सुमित महर्जनले 18-18 रन मात्र जोड्नुभयो। कप्तान रोहित कुमार पौडेल र दिलीप नाथ बीच तेस्रो विकेटका लागि 52 रनको साझेदारी गर्नुभयो। बलिङमा सुदूरपश्चिमका हरमित सिंह र अविनाश बोहराले 3-3 विकेट लिनुभयो। हेमन्त धामीले 2 विकेट लिनुभयो भने स्कट कुगेलियनको नाममा 1 विकेट थियो। खेलका लागि सुदूरपश्चिमले कुनै खेलाडी परिवर्तन गरेको थिएन। लुम्बिनीमा भने एक परिवर्तन गरिएको थियो। लुम्बिनीले जेजे स्मिथको स्थानमा थोमस ड्राका खेलाएको थियो। त्यस्तै आज नै दोस्रो खेलमा जनकपुर बोल्ट्स र पोखरा एभेन्जर्स बीच प्रतिस्पर्धा सुरु भएको छ। अपराह्न 4 बजे सुरु खेल जारी रहेको छ। आज खेलमा जनकपुर बोल्ट्सले आमाहरूप्रति सम्मान अर्पण गर्दै विशेष जर्सी लगाएको छ। जनकपुरका खेलाडीहरूले आफ्नो आमाको नाम लेखिएको जर्सी लगाएर पोखरा विरुद्ध खेल्दैछन्। खेलपछि खेलाडीले लगाएका उक्त जर्सीहरू लिलामीमा राखिनेछ। त्यसबाट सङ्कलित रकम विभिन्न आमा समूहहरूमा सहयोग स्वरूप हस्तान्तरण गरिने जनाइएको छ। खेल समाचारसँगै रे समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज 8औं सामाजिक सुरक्षा दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै सामाजिक सुरक्षा बिना सामाजिक न्याय सम्भव नरहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालय तथा विज्ञ समूहको आकार घट्यो। आजदेखि लागू हुने गरी सचिवालयमा अब 6 जनाको मात्रै टिम रहने। विवादित बनेपछि स्वकीय सचिव आदर्श श्रेष्ठकी श्रीमती सङ्गीता श्रेष्ठलाई सचिवालयबाट हटाइयो। सामाजिक सुरक्षा कोषले 1 खर्ब 26 अर्ब रुपियाँ विभिन्न ठाउँमा लगानी गर्यो। कोषमा श्रमिकहरूको आबद्धताका लागि 114वटा पालिकासँग एमओयू सम्पन्न। फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजी दोस्रो युद्धमा मुद्दामा पनि दोषी ठहर। सन् 2012 को पुनर्निर्वाचनको प्रयासमा अवैध आर्थिक सहयोग लिएको सर्वोच्च अदालतको ठहर। उहाँले झण्डै 4 करोड 30 लाख युरो खर्च गरेको आरोप। र नेपाल प्रिमियर लिग एनपिएलमा लुम्बिनी लायन्सलाई पराजित गर्दै सुदूरपश्चिम रोयल्सको विजय यात्रा जारी। आज नै दोस्रो खेलमा जनकपुर बोल्ट्स र पोखरा एभेन्जर्स बीच प्रतिस्पर्धा।
प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन एचडी। नमस्कार।